नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ गोपाल प्रसाईं, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
सरकारले एक महिना कटाएको छ, यो अवधिलाई कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
अब एक महिनाको अवधि भनेको त छोटै समय हो कसैको मूल्याङ्कन गर्न, तर एक महिनाको अवधिमा जो सरकारले केही कुराहरू त गर्न खोजे जस्तो देखिन्छ, तर पनि सरकार कता कता अल्मली जस्तो, कता कता उसको डेलिभरी चाहिँ भएको देखिँदैन। जस्तो महँगीको कुरामा अब अहिले त पेट्रोलियम पदार्थको मूल्य चाहिँ एकदम आकाश छुन लागेको छ, त्यसमा राहत दिन सकेको छैन। अहिले चाहिँ एकदम जनतालाई चाहिँ महँगीको मारमा छ त्यतै पनि, अनि सीमावर्ती सहरहरूमा चाहिँ 100 रुपियाँको चाहिँ भन्दा माथिको सामानमा भन्सार लगाइएको छ।
हुन्छ।
त्यसले गर्दा एक त यो इरान अमेरिका युद्धले गर्दाखेरि जनजीवन कष्टकर थियो, त्यसमाथि सरकारले झन् सीमावर्ती मान्छेहरूको जीवन चाहिँ झन् कष्टकर बनाइदियो हो। त्यो सरकारले चाहिँ आर्थिक पारदर्शिता ल्याउने, सबैलाई चाहिँ भन्सारको दायराभित्र ल्याउने, करको दायराभित्र ल्याउने कुरा प्रशंसायोग्य हुँदाहुँदै पनि यो अलिकति समय सन्दर्भ अलिकति मिलेन कि अलिकति अहिले त आफैमा एउटा विषम असहज परिस्थितिमा अलिकति केही समय सरकारले धैर्य गरेर अलिक पछि यी कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न खोजेको भए बढी प्रभावकारी हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब केही भ्रष्टाचारका आरोप लागेका केही चाहिँ ठुला व्यवसायिक घरानाका मान्छेहरूलाई पक्रिएका पनि छन्। अब कुनै पनि जो गल्ती गर्छ त्यसले दण्ड जरिमाना त पाउने नै हो, स्वाभाविक हो, तर त्यो दण्ड जरिमाना पाउने कुरालाई पनि विधि प्रक्रियालाई त मिच्नु भएन नि, तपाईँलाई कानुनी राज्यको उपहास त गर्नु भएन नि, होइन? कुनै
यसपटक अलिक चाहिँ कानुन सबैका लागि समान हुन्छ, विभिन्न आरोप लाग्दा पनि पटक पटक कसैलाई हत्कडी नै नलाग्ने, कोही पक्राउनै नपर्ने, कसैमाथि मुद्दै नपर्ने, मुद्दा परे पनि अनुसन्धान नभइदिने जो अवस्था थियो त्यसो चाहिँ हुँदैन भन्ने मानक स्थापित गर्न खोज्यो।
होइन, अब सरकारले अहिले गर्न खोजेको छ। अब मैले अघि भने नि, एक महिनाको समय एकदम छोटो समय हो। अब यसपछि सरकार कसरी जान्छ, भोलि कोर्टमा त लानु पर्यो, अदालतले के फैसला दिन्छ। अब कानुनी प्रक्रिया पुरा नगरी पक्राउ पर्यो भने भोलि सरकारले पक्र्ने अदालतले छोडिदिने गऱ्यो भने त सरकारप्रतिको विश्वास्यता घटेर जान्छ नि। अनि परिपक्व ठोस निर्णय सप्रमाणसहित अदालतमा प्रस्तुत भयो भने बढी प्रभावकारी होला। यी तर एउटा कुरा चाहिँ के भने अब यो कोही पनि कानुनभन्दा माथि छैन है भन्ने चाहिँ एउटा सन्देश दिन चाहिँ खोजे जस्तो देखिन्छ। त्यो सन्देश वास्तवमा कार्यान्वयन कति हुन्छ, सन्देश चाहिँ सन्देश बन्छ कि सन्देश दिन खोजे जस्तो मात्रै बन्ने हो, त्यो निरन्तरता कुरा चाहिँ भविष्यमा यो सरकारका अरू गतिविधिले निर्धारण गर्छ।
निरन्तरताको कुरा। त्यसमा उनीहरू जस्तो प्राथमिकता निर्धारणदेखि लिएर यो अलिक कच्चा कामहरू भए भन्नुभयो नि, यसमा चाहिँ उनीहरू किन चुकिरहेका छन्, किन ध्यान जान सकिरहेको छैन? जाना जान हो कि अनजानमा हो?
होइन, यो उहाँहरूमा जुन प्रकारका चुनाव जितेर आए, जुन प्रकारको पार्टी जसरी गठन भयो, त्यो गठन हुँदाखेरि एक त अपरिपक्व मान्छेहरूलाई चाहिँ कुनै सङ्गठन थिएन, कुनै त्यहाँनिर लामो समय राजनीति गरेका अनुभव भएका मान्छेहरू थिएन। युवा युवा भनेर चाहिँ नयाँ मान्छेहरूलाई टिकट दियो, जितेर आए, एउटा कारण त्यो। अर्को कुरा त्यहाँभित्र रास्वपा भनेको एउटा स्कुलिङबाट आएको मान्छे होइनन्, विभिन्न स्कुलिङबाट, विभिन्न एनजिओ आइएनजिओबाट, विभिन्न उसबाट, कोही धेरै अरू पार्टीबाटहरू, काङ्ग्रेस एमाले माओवादीबाट आएको मान्छेहरूको एउटा गठजोड जस्तो बन्यो। र ती मान्छेको स्कुलिङ फरक छ। हेर्नुहोस्, स्कुलिङ फरक भएको हुनाले त्यहाँ फरक विचारधारा होला, फरक फरक चाहिँ सोच होला, अनि काम गर्ने तौर तरिका पनि फरक होला। तपाईँलाई थाहा होला 48 सालमा जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, झन्डै झन्डै 50 वर्षदेखि सँगै काम गरेर आएका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता एउटा लामो पचासौँ वर्षको चाहिँ लामो राजनीतिक अनुभव भएका मान्छेहरू त सरकारमा गएपछि एक ठाउँ बस्न सकेनन्, त्यहाँ बेमेल भयो, त्यहाँ चाहिँ कता कता अलिकति असहज परिस्थिति सिर्जना भयो भनेदेखि अब यो त 2 महिनामै सँगै नबसेका मान्छेहरू चाहिँ पार्टीमा जोडिन पुगे। त्यसले गर्दा अलिकति स्कुलिङको पनि फरक हो। अनि त्यहाँभित्र चाहिँ पार्टीमा चाहिँ को दह्रो हुने, कसका मान्छेहरू चाहिँ हाबी हुने भने चाहिँ अलिकति त्यो कुरा बाहिर त देखिएको छैन, अन्तर्द्वन्द्व पनि हो पार्टीभित्रको।
त्यसमा त म एकैछिनमा आउँछु नै। मन्त्रीहरूको सवाल एउटा कोणबाट, जस्तो मन्त्रीहरूको सक्रियतामा केही ठिक ठिकै सक्रिय जस्ता देखिएका छन्, कोही मन्त्री यिनी पनि मन्त्री छन् र भन्ने खालको अवस्था पनि देखिएको छ। व्यक्तिगत रूपमा प्रधानमन्त्रीका हैसियतमा बालेन्द्र शाहले गरेका प्रयत्नहरूलाई चाहिँ कसरी हेर्ने? जसरी हामीले इम्याच्योर भनेर भन्थ्यौँ नि, त्यो तहमै देखिए कि केही म्याच्योर गतिविधि पनि देखिए?
अब होइन, अब प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टेन हो। प्रधानमन्त्री परिषदले गरेका राम्रो कामको जस पनि प्रधानमन्त्रीले पाउँछ, नराम्रो कामको पनि अपजस उनैले बिहोर्नुपर्छ। उनी क्याप्टेन हुन्। त्यसले गर्दा अब अहिले जुन प्रधानमन्त्रीज्यूले जो काम गर्दै हुन्छ त्यसमा उनीमाथि नगर एउटा महानगरको मेयर हुँदाखेरि एउटा सानो परिधि हुन्छ, सानो कार्यक्षेत्र हुन्छ, त्यतापट्टि म जान चाहन्न। तर प्रधानमन्त्री भएपछि केही कामहरू उहाँले गर्न सुरुवात गर्न खोज्नुभयो, तर जो गृह मन्त्रालय अहिले सम्हालेपछि सुकुम्बासीको कुरा भयो होइन, यो चाहिँ सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ, राज्यले ती भूमिहीन एकदम ऊ सबै त्यसलाई सम्बोधन पनि गर्नुपर्छ, उनीहरूको वासस्थानको व्यवस्था पनि गर्नुपर्छ। राज्य भनेको चाहिँ शासकीय ऊ हो, सरकार भनेको राष्ट्रको शासक अरे अभिभावक हो, अभिभावकको दायित्व हो। त्यति हुँदाहुँदै पनि जस्तो व्यापारीहरूलाई धरपकड गर्ने कुरामा पहिला त सरकार बनेकै भोलिपल्ट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रमेश लेखकलाई पक्रियो, त्यसपछि अदालतले छोडियो। त्यसमा अलिकति होमवर्क नपुगेको हो कि जस्तो देखियो। अब ओलीलाई पक्र्न त ओलीसँग त धेरै आर्थिक अनियमितताको कुराहरू नि छ नि, गिरिबन्धु छ, यति छ, ओम्नी छ, धेरै कुराहरू थिए नि होइन, जो प्रमाणित छन्।
थिए, बलिया मुद्दाहरू थिए।
अब भदौ 23 को घटना भनेको त त्यो एउटा राजनीतिक प्रकृतिको थियो, त्यहाँ जुन नहुनुपर्ने दुर्भाग्यवश घटना घटे। अब हरेक सरकारले आफ्नो ल एन्ड अर्डर मेन्टेन गर्न खोज्छ, मेन्टेन गर्दाखेरि दुर्भाग्यवश अप्रिय घटना कहिलेकाहीँ हुन्छन्, त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण अप्रिय थियो। त्यसमा के त्यो केसमा चाहिँ पक्र्न खोजेको हुनाले अदालतले रिहा गरिदियो। यसले त सरकारको चाहिँ क्रेडिबिलिटीमा चाहिँ प्रश्न उठेर र
अहिले सुकुम्बासी हटाउने जो निर्णय सरकारले गरेको छ, निर्णयभन्दा पनि निर्देशन भएको छ, यो खास गरी सुरक्षा निकायहरूलाई राखेर निर्देशन दिइएको छ। यो 60 दिनभित्र लगत सङ्कलन गर्ने र 1000 दिनभित्र लाल पूर्जा वितरण गरिसक्ने भन्ने 100 बुँदे कार्यसूचीमा सरकारको उल्लेख गरिएको थियो। यो हतारोलाई चाहिँ कसरी हेर्ने? खास गरी यो सुकुम्बासीको व्यवस्थापनको विषय ठिकठाक भए पनि त्यसको प्रक्रियामा चुकेको भन्ने प्रश्न उठिरहेको छ, किन त्यसो भयो होला?
हो। होइन, त्यो बालेन शाहजी काठमाडौँ महानगरको मेयर हुँदा पनि उहाँले सुकुम्बासी उठाउन प्रयत्न गर्नुभयो, विविध कारणले सक्नु भएन। त्यसको इगो पनि होला अलिकति व्यक्तिगत रूपमा भन्दाखेरि, गर्नुपर्छ मैले भने।
मैले गर्नुपर्छ भने
अनि यो त स्थानीय निकायको काम हो, के अरे केन्द्रीय सरकारको काम त होइन। यसमा ती सरकारले समन्वय गर्ने, सरकारले आवश्यक सहयोग गर्ने मात्रै हो। उहाँ आफैले चाहिँ एकदम इनिसिएसन लिएर यो काम गर्नुभयो। र यसको पहिला चाहिँ सुकुम्बासीलाई चाहिँ फाइन्ड आउट गर्ने, को वास्तविक सुकुम्बासी हो, को होइन, को चाहिँ कसको अवस्था के छ, यी सबै कुरालाई चाहिँ अनि सकेसम्म चाहिँ जो सुकुम्बासी जहाँ बस्छ ती जग्गा उपलब्ध गराउने सम्भव छ भने, सम्भव नभए अन्त्यत्र जाने हो नि त, अन्त जाने। अब त्यहाँ सार्वजनिक जग्गा खोला नाला पर्छन् भने त्यहाँ त बसोबास गराउनु भएन। अनि उसको अब उसको अल्टरनेट के त, त्यो पनि छुट्याउनु पर्यो। अब पहिला पहिला के थियो भनेदेखि समाज कृषिमा आधारित थियो, अनि उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग भनेर जमिनको आधारमा गरिन्थ्यो। अहिले समाजको रूपान्तरित भयो। अब कसैको अरबौँको सेयर मार्केट छ, जमिन चाहिँ एक टुक्रा पनि छैन भने उसलाई हामीले के सुकुम्बासी भन्ने त? उसको व्यापार होला, व्यवसाय होला। पहिला पो हाम्रो त्यो कृषि प्रधान देश थियो, कृषिमै मात्रै आधारित अर्थतन्त्र थियो र हामी कृषिलाई आधार मानेर चाहिँ जमिनलाई आधार मानेर चाहिँ वर्गीकरण गर्थ्यौँ।
जमिनलाई मात्र निर्धारण।
अहिले त्यो अवस्था रहेन होइन। अब कसैको चाहिँ छोराछोरी बाहिर छन्, महिनाको 8-10 लाख रुपियाँ बाहिरबाट आउँछ, यहाँ जमिन चाहिँ एक टुक्रा पनि छैन भने उसलाई उसको जमिन छैन, त्यसले गर्दा ऊ सुकुम्बासी हो भन्ने त। अब त अहिलेको आधुनिक समयमा अहिलेको चाहिँ आर्थिक आयामका विभिन्न पाटाहरू छन् होइन, आय आर्जनका। अनि सुकुम्बासी भूमिहीन उसको चाहिँ वर्गीकरण गर्ने नयाँ मापदण्ड तय गर्नुपर्छ कि सरकारले भन्ने म ठान्छु। अब त्यो पुरानो अवस्था रहेन, सामाजिक संरचना बदलियो होइन, आर्थिक संरचना नै बदलियो।
ओके,
हिजो भनौँ न 4 सालको दशकमा जुन अवस्था थियो त्यो अवस्थामा नेपाल अहिले छैन।
छैन
त्यसले गर्दा यो कसलाई सुकुम्बासी भन्ने कसलाई नभन्ने, यसको मापदण्ड के, कतिसम्म आम्दानी हुने मान्छेलाई चाहिँ सुकुम्बासी मान्ने, कतिलाई नमान्ने, यसको चाहिँ नयाँ ढङ्गले अलिकति वैज्ञानिक ढङ्गले
भनेको सुकुम्बासी भूमिहीन मान्ने हाम्रो जो मानकहरू छन् त्यसमै परिवर्तन ल्याएर थप ठोस कदम सरकारले चालेको भए अझ व्यवस्थित हुन्थ्यो।
पुरानो हो छोड अझ व्यवस्थित हुन्थ्यो। अब जमिनमा त अहिलेको प्रपर्टीको आधार भएन नि त, कुनै समय त्यो थियो होइन। अब अहिले त धेरै छरिएका छन्, धेरै आर्थिक आयामहरू आएका छन्। त्यसले गर्दा त्यसमा अलिकति नीतिगत सुधार गरेर त्यसको चाहिँ अलिकति वैज्ञानिक ढाँचा अनुसार जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विश्व बजारमा विश्वको उसमा अरू देशमा के कसरी गरिएको छ, यी छुट्याएर चाहिँ अनि वर्गीकरण गरेर चाहिँ सुकुम्बासी समस्याको टाइम लाग्थ्यो होला, 6 महिना वर्ष दिन लाग्थ्यो होला, तर दीर्घकालीन रूपमा हुन्थ्यो होला। अहिले तपाईँ जानु अहिले राजमार्गको विस्तार हुँदैछ नि, त्यहाँ सबै जङ्गल ओकुपाई गरेर मान्छेहरू बसेका छन् अतिक्रमण गरेर। अब तिनलाई के गर्ने? भोलि काठमाडौँ मात्रै त सुकुम्बासीको समस्या होइन,
होइन, देशभरि 12-14 लाख छन्।
देशभरि छन्। अब ती सबैलाई एड्रेस हुने गरी चाहिँ एउटा चाहिँ कानुनै तर्जुमा गरेर त्यसको मापदण्ड गरेर वर्गीकरण गरेर सरकार गएको भए चाहिँ दीर्घकालीन रूपमा एउटा निश्चित मापदण्ड बन्थ्यो र त्यो सधैँको लागि मार्गदर्शन बन्थ्यो कि जस्तो मलाई लाग्छ।
ओके
सरकारले अलिकति हतार गरेको यसमा।
ओके। त्यो बस्ती हटाउने क्रममा प्रत्यक्ष रूपमा कतै निर्णय भएर आएको त होइन, तर नेपाली सेनाको उपस्थिति पनि त्यहाँ देखियो। त्यो सेनाले चाहिँ अनुगमनमा गएको जस्तो भक्तपुरको बनुहरामा देखिएको दृश्य चाहिँ त्यहाँ जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हामी के कस्तो काम भइरहेको छ भनेर अनुगमनमा गर्न जाने भनेर गएको सेना भनेर भनिएको छ। त्यसको अघिल्लो दिन पनि थापाथलीमा सेना गाडीमै आएर स्ट्यान्ड बाई जस्तो देखिन्थ्यो, अलिक परै तर स्ट्यान्ड बाई जस्तो। यसलाई चाहिँ कसरी हेर्ने? सानसाना कुरामा 15-15 हजार प्रहरी परिचालन गरिएको ठाउँमा सेनाको पनि उपस्थिति अर्थात् त्यो तहको मनोवैज्ञानिक त्रास सिर्जना गर्न खोजेको हो कि भन्ने आरोप अहिले उठिरहेको छ, त्यो के हो?
हेर्नु, यो अलिकति यस्ता आन्तरिक कुराहरूमा सुरक्षा परिषदको जिल्लाको चाहिँ उसले तापनि अब सेनै आफै जानु भनेको अलिकति सेनाको व्यावसायिकतामा यसले प्रश्न उठ्छ। हेर्नुहोस्, अब हिजो सिंहदरबार जल्दाखेरि सेना चुप्लाएर ब्यारेकमा बस्ने, संसद भवन जलाउँदा चाहिँ चुप्लाएर बस्ने, आज चाहिँ 15,000 पुलिस गएर चाहिँ प्रहरी गएर जब सुकुम्बासी उठाउँदाखेरि सेना त्यहाँ किन जानु पर्यो? अब सेनाको व्यावसायिकतामा अलिकति स्खलित हुँदैछ कि। अब हुन त हेर्नुहोस्, सेनालाई व्यावसायिकताभन्दा बाहिर लाने काम त विगतका सरकारहरूले पनि गरे। कहिले गभर्मेन्ट टु गभर्मेन्ट औषधि किन्ने चाहिँ पर्मिसन दियो, कहिले बाटो खन्ने बाटो दिने। सेनाको काम त देशको भूगोल सीमा रक्षा गर्ने हो नि, बाटो खन्ने त होइन नि। त्यसको लागि त कन्स्ट्रक्सन कम्पनी छन्, दुनियाँ ठेकेदारहरू छन् नि। अनि जटिल अवस्थामा जाने हो, अथवा या दैवी प्रकोप आयो भने मानवीय उद्धारको लागि जाने हो भने अरू बेला हरेक काममा सेना उपस्थित हुने भनेको चाहिँ यसले सेनाको पनि व्यावसायिकता साथ दिन्छ।
जटिल अवस्थामा बमै हान्नु पर्यो भने त्यो अर्को पाटो हो।
हेर्नुहोस्, अनि उपरतिको जनताको भरोसा विश्वास, सेना भनेको यो राष्ट्रको सेना हो, यसले हाम्रो जीवधनको रक्षा गर्छ, हाम्रो लागि हो, देशको भूगोलको रक्षा गर्छ भन्ने जो एउटा मानसिक जो मान्छेमा मूल्य मान्यता एउटा त्यो स्थापित भएको छ नि, त्यो पनि हराएर जान्छ।
मनस्थिति मनोबल छ।
त्यसले गर्दाखेरि सेनाले त पूर्ण व्यावसायिक रूपमा आउनुपर्छ नि। हरेक सानातिना कुरामा सेना चाहिँ मार्च गरेपछि के हुन्छ, सेनाको त्यति मान्छे त्रास हुन्छन्, सेना भनेको चाहिँ हामीलाई टेरर गर्न आए जस्तो एउटा हुन्छ र व्यावसायिकता उसको खस्किँदै जान्छ र मान्छेको विश्वसनीयता पनि टुट्दै जान्छ।
किन सेना चाहिँ जेनजी आन्दोलन पश्चात अझ यो सरकार बने पश्चात जस्तो एक दुई घटनाक्रमहरू बालेन्द्र शाहले त्यति बेला राष्ट्रपति हुँदाहुँदै राष्ट्रपतिसँग वार्ता गर्ने होइन सेनासँग वार्ता गर्नुहोस् भनेर जेनजीलाई आग्रह गर्नुभयो आन्दोलनका सन्दर्भमा। त्यसपछि चुनाव पश्चात पनि उहाँले रक्षा मन्त्रालय अहिले आफैसँग राख्नुभएको छ। अन्तरिम सरकारमा पनि सुशीला कार्की आफैले रक्षा मन्त्रालय आफैसँग राख्नुभएको छ, कोही नयाँ मन्त्री नियुक्त गर्नु भएन। बालेन्द्र शाह एउटा सार्वभौम संसदमा आइसके पश्चात, प्रधानमन्त्री भइसके पश्चात, सांसद भइसके पश्चात संसदमा बोल्नुहुन्न, सेनाको कार्यक्रममा गएर शुभकामना दिएर आउनुहुन्छ। अनि अहिले पनि उहाँले रक्षा मन्त्रालय आफैसँग राख्नुभएको छ र पटक पटक यस्ता विभिन्न गतिविधिहरूमा प्रश्न उठिरहेको छ। सेना बालेन्द्र शाह र अहिलेको सरकारप्रति केही टिप्पणी गर्न सकिन्छ त्यसको नेक्ससबारे?
अनि सकिन्छ, जरुर गरिसकिन्छ। पहिला पञ्चायतकालमा पनि एउटा बालाराम घरती मगर एकपटक रक्षा मन्त्री भएका थिए, बाँकी समयमा रक्षा मन्त्रालयको कार्यभार अधिकांश प्रधानमन्त्रीले नै सम्हालेका थिए। 48 सालमा पनि रक्षा मन्त्रालय र विदेश मन्त्रालयको कार्यभार गिरिजाप्रसाद कोइरालाले आफै सम्हाल्नु भएको थियो। अनि कृष्णप्रसाद हुँदा पनि र प्रधानमन्त्रीले रक्षा मन्त्रालय सम्हाल्ने त यहाँ मात्रै होइन, विशेष परिस्थितिमा भारतमै सम्हालेका छन् होइन। अब तर अहिलेको यो त सम्हाल्ने कुरा भयो। अहिलेको सन्दर्भमा जो जेएनजी आन्दोलनपछि आर्मी हेडक्वार्टरमा वार्ता गर्ने कता कता भनेको अप्रत्यक्ष चाहिँ यो सरकारलाई चाहिँ सेनाको छायामै यो सरकार चाहिँ सिभिलियन फोर्स चाहिँ अगाडि जोसुकै एउटा सिभिलियन पात्र ल्याए पनि ब्यागमा चाहिँ सेना छ है हाम्रो सपोर्टमा, यो सेनाको चाहिँ प्यारलल गभर्मेन्ट हो, ठ्याक्कै पाकिस्तानको जस्तो नि। इमरान खान त प्रधानमन्त्री भए, तर इमरान खानको पछाडि त सेना थियो होइन।
सेना थियो।
त्यही अभ्यास गर्न खोजेको, त्यही चाहिँ मानसिकता देखाउन खोजे जस्तो
अन्तिममा उहाँलाई जेल हाल्न पनि सेनाले जुन दिन काँध छोड्यो त्यही दिन जेल गए, त्यो परिस्थिति पनि देखियो।
हो देखियो। र पाकिस्तान र नेपालको त अलिक फरक छ। पाकिस्तानको त त्यहाँ त जर्नल हुने बित्तिकै आफूलाई प्यारेलल राष्ट्रपति ठान्छन्। त्यो त धेरै अब सेनाहरू चाहिँ अयुब खाँदेखि लिएर जनरल जियाउल हकदेखि लिएर परवेज मुशर्रफसम्म आउँदा धेरै जर्नलहरू चाहिँ राष्ट्रपति भए, त्यसले पनि हो। अब बङ्गलादेश पनि त्यही देखियो होइन। अब नेपालमा चाहिँ के छ भने अहिलेसम्म सेना प्रत्यक्ष पोलिटिक्समा इन्भल्भ भएको छैन हेर्नुहोस्। अब नेपालको सेना चाहिँ पोलिटिक्समा इन्भल्भ नहुने एउटा मेजर कारण के हो भने हाम्रो सेनाको साख भनेको एउटा शान्ति मिसन जो शान्ति सेनामा जान्छन् त्यो पनि हो,
लड्न मात्र होइन, शान्ति स्थापना गर्न पनि सेना चाहिन्छ भन्ने मानक स्थापित छ।
जाने हो। र त्यो यहाँ सेनाले चाहिँ टेक ओभर गर्ने बित्तिकै, सेनाले चाहिँ मार्सल ल लागू गर्ने बित्तिकै त्यहाँ चाहिँ गुम्ने खतरा रहन्छ। त्यो नेपाललाई चाहिँ सेनालाई चाहिँ उनीहरूले त्यहाँबाट हटाउन सक्छन्। त्यो हटाउने बित्तिकै धेरै सेनाको चाहिँ आकर्षण घट्छ। एउटा कारण त्यो पनि हो सेनालाई प्रेसर बिल्डअप भएको। र त्यसले गर्दा अगाडि चाहिँ कोही सिभिलियन राखेर ब्यागमा सेनाले चाहिँ पोलिटिकल एक्सर्साइज गर्न खोजेको, पावर एक्सर्साइज गर्न खोजेको हो कि जस्तो कता कता आभास देखिन्छ नि यो सबैबाट।
यसले हामीलाई कहाँ कहाँ पुर्याउँछ? यो चाहिँ निरन्तर रह्यो र सेनाले भन्न चाहिँ कुनै पनि प्रत्यक्ष रूपमा हामी त्यस्ता गतिविधिमा संलग्न छैनौँ भनेर प्रष्टीकरण दिइरहने, तर व्यवहार र गतिविधि चाहिँ त्यहीँतर्फ देखिरहने जो देखिएको छ नि।
यो होइन, हिजो राजा थियो र अगाडि राजा आउँथे ब्यागमा, राजाले पनि आखिरमा सेनाकै भरमा शासन गर्ने त हो नि, राजा आफै त केही पनि होइन। छत्रसाल भन्नुहोस् या ज्ञानेन्द्र शाहको कु भन्नुहोस्, जे भन्नुहोस्। अब यसले के छ भने हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीलाई धाराशायी बनाउँछ। अब अहिले मैले भने बङ्गलादेश पाकिस्तानमा के छ भने मान्छेले त्यहाँ यो कटमुल्लाहरू चाहिँ धार्मिक कट्टरपन्थी आउनुभन्दा सेना आओस् भन्छन्। किन सेनाले त कुनै महिलालाई तिमीले बुर्का लाऊ भन्दैन, तिमीले स्कुल जान पढ्न कुनै महिलालाई तिमीले पढ्न पाउँदैनौ भन्दैन, कुनै पुरुषलाई तैँले दाह्री पाल्नै पर्छ त भन्दैन। त्यो धार्मिक कट्टरपन्थीहरूको भन्दा त सेनाको शासन त उदार हुन्छ।
लिबरल हो,
राजनीतिक रूपमा चाहिँ उनीहरूले अधिकार कुण्ठित होला, तर उसको सामाजिक, आर्थिक, उसको सांस्कृतिक जो धर्म, कल्चर, जो स्वतन्त्रतालाई त उसले सेनाले हनन गर्दैन नि होइन।
स्वतन्त्रता।
त्यसले गर्दाखेरि त्यो कटमुल्लाको हातमा शासन जानुभन्दा बरु मिलिट्री आओस् भन्छन् पाकिस्तान, बङ्गलादेशमा, इस्लामी राष्ट्रहरूमा। अब यहाँ त त्यो छैन। त्यसले गर्दा हाम्रो सेना अहिले जसरी पछाडि पर्दा पछाडि जो राजनीति गर्न खोज्दैछ नि, यसले हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ धेरै कमजोर बनाउँछ। भोलि अर्को पार्टी त आउँछन् जान्छन् केही भएन, तर एउटा सेना हाबी भएपछि त भोलि त ल अहिलेसम्म हाम्रो शान्ति सेनामा होला, देश अलिकति कमजोर होला, वैदेशिक सहायतामा अर्थ बजेट बनाउनु परेको होला, तर भोलि अलिक आर्थिक रूपले सबल भयो भने त सेनाले त बार बार सत्ता त चाख्ने भयो होइन, अफ्रिकन देशहरूको जस्तो। त्यसले गर्दा यो राम्रो सङ्केत होइन। सेना यसरी पोलिटिक्समा पछाडिबाट आउनु एकदम डरलाग्दो र यो चाहिँ शुभ सङ्केत होइन।
ओके, संसदको अधिवेशन हुन त सरकारले 40 देखि 45 सम्म विधेयकहरूको मस्यौदामा अहिले काम गरिरहेको छ भनिन्छ, कानुन मन्त्रालयसहित अरू मन्त्रालयहरूले। तर राष्ट्रपति कहाँ सिफारिस गरियो मन्त्री परिषदबाट, राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसदको हिउँदे बर्खी अधिवेशन पनि आह्वान गर्नुभयो, तर आह्वान गरिएको 2 दिन पश्चात मन्त्री परिषदबाटै फेरि त्यो रोकिदिनु पर्यो भनेर प्रस्ताव गयो र रोक्नु भयो पनि।
यो
यसलाई चाहिँ कस्तो कदम, के नियतका साथमा यो गरिएको हो?
होइन, यो सरकारको अलिकति साह्रै अपरिपक्वता देखियो। अब संसद अधिवेशनको आवश्यकता थिएन भने किन आह्वान गरियो? आह्वान गरेपछि कुनै किन रोक्यो?
किन रोकियो?
कि यहाँ विशेष कुनै दैविक प्रकोप भएर मानवीय क्षति भएको भए, कुनै उ नभएको भए, एकदम विश्वयुद्धै ठुलो युद्धै भएको भए, विविध कारणले त्यो त कुनै कारण देखिँदैन। अब मलाई लाग्छ अहिले हाउस चलेको भएदेखि त्यहाँ विधेयक पास गर्नलाई टेबल गर्नु पऱ्यो, त्यसको आफ्नै समितिमा छलफल भएर जाँदा पास गर्नलाई टाइम लाग्थ्यो र बिल कुनै अरू अध्यादेशबाट केही काम गर्न खोज्दैछ सरकार, त्यो अध्यादेश ल्याउनलाई चाहिँ अहिले संसद चाहिँ स्थगित गरेको हो जस्तो लाग्छ।
लङ प्रोसेस हुन्छ। अध्यादेशबाट काम गर्न खोज्दैछ भन्ने तपाईँलाई लाग्छ?
त्यही नै होला, नभए त कुनै कारण देखिँदैन।
त्यसो हो भने त विगतमा केपी शर्मा ओलीको हामीले गतिविधि हेऱ्यौँ भने संसदको अधिवेशन नबोलाउने, अध्यादेश ल्याएर शासन चलाउने काम उहाँले गर्नुभयो। यतिसम्म कि मन्त्रीहरूको नियुक्ति पनि उहाँले त्यसरी अध्यादेशबाट ल्याएर गर्नुभएको, संवैधानिक परिषददेखि लिएर अनेकन अनेकन गतिविधि उहाँले अध्यादेशबाटै गर्नुभयो। त्योभन्दा फरक चाहिँ यो सरकार कसरी हुन्छ?
होइन, अध्यादेशबाट राज्य चलाउनु भनेको त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपऱ्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन। हिजो उहाँले ल्याउनु भयो त्यो पनि संसदीय परम्पराको विरुद्ध हो। संसदीय व्यवस्था भनेको एउटा यस्तो चिज हो नि, यसमा कानुन नियम भन्दा पनि मूल्य मान्यता परम्परा यति धेरै छन् कि त्यसलाई अनुसरण गराउनै पुग्छ। त्यो त संसदीय परम्पराको विरुद्ध हो जस्तो मलाई लाग्छ। संसदको अधिवेशन आह्वान गरिसक्नुभयो, पछि स्थगित भयो, या कुनै बेला पनि अब बजेट पेस गर्नुपर्ने छ जेठ 15मा आह्वान गर्नुपर्छ, धेरै छैन भने 5 दिन 7 दिनको लागि अध्यादेश ल्याएर देश चलाउनु त गलत हो नि।
गलत सन्देश जान्छ।
हिजो पनि गलत थियो, ओलीजीले पनि गरेको गलत हो, आज बालेनजीले गरेको पनि त्यो गलत हो।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टी र घण्टी चुनाव चिन्हलाई बालेन्द्र शाहले के प्रधानमन्त्री बन्न मात्र उपयोग गरेका हुन् भन्ने प्रश्न किन उठिरहेछ भने उहाँ पार्टीको वरिष्ठ नेता हो। वरिष्ठ नेता भन्ने पद राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा छैन, त्यसबारे कुनै व्यवस्था गरिएको पनि छैन अहिलेसम्म। र बालेन्द्र शाह अहिलेसम्म पार्टीका कुनै पनि बैठकमा जानुभएको पनि छैन। यसलाई चाहिँ उहाँले रास्वपा र घण्टीलाई चुनाव जित्ने माध्यम बनाउनु भयो या रवि र बालेनको जो कोलाबोरेसनका कारणले यति ठुलो जनमत आयो नि, त्यसलाई प्रयोग गर्नुभएको मात्र भन्ने वा पार्टीभन्दा माथि सरकार हुनुपर्छ र पार्टीको हस्तक्षेप मुक्त छ भन्ने देखाउन खोज्नु भएको के हो यो चाहिँ?
होइन, अब पार्लियामेन्ट्री सिस्टममा पार्टी एउटा कुरा हो, पार्टीले निर्देशित गरेको सरकार भए पनि सरकारको एउटा कुरा हो। अब यो चर्चा चाहिँ हेर्दा के दिन्छ नि, वरिष्ठ नेता भन्ने हेर्नुहोस्, यो जो संसद व्यवस्थामा अभ्यास छ नि कि पार्टीको अध्यक्ष भइसक्यो मान्छेलाई अध्यक्ष त सधैँभरि हुँदैन, त्यसलाई वरिष्ठ नेता भनिन्छ, कि कार्यकारी प्रमुख भएको छ भने वरिष्ठ नेता भनिन्छ।
लामो समय काम गरेको मौका,
कार्यकारी प्रमुख भएको होइन, त्यो राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ। अब यहाँ त के भने जसलाई पनि वरिष्ठ नेता भनिदिने यो शब्दकै अलिकति गलत प्रयोग हो जस्तो लाग्छ। अब राष्ट्र प्रमुख या सरकार प्रमुख भएको छ भने त्यसलाई वरिष्ठ नेता अन्त पनि भनिन्छ, वरिष्ठ राजनीति काम गरेको अध्यक्ष भएको।
अर्थात् लामो समय पार्टीमा then भएको
अब यहाँ त खुद्द उहाँ आउनुभयो, वरिष्ठ नेताको पगडी लगाइदियो, उहाँ पार्टी अफिस जानु पनि भएको छैन। यसले सरकार चाहिँ पार्टी र सरकारको तौर तरिका अलिक फरक छ। पार्टी एउटा चाहिँ सीमित निश्चित मापदण्डभित्र रहेर निश्चित कामको लागि हुन्छ। यो चाहिँ सरकार भनेको चाहिँ राष्ट्रको हो समग्र, हामी चाहिँ पार्टीभन्दा माथि छौँ भनेर देखाउनलाई गरेको पनि त ठिकै हो होइन। तर यहाँ दुईवटा होइन, एक किसिमको त्यो हामी पार्टी भनेको त एउटा सीमित व्यक्तिहरूको हुन्छ, यो सरकार भनेको चाहिँ आम राष्ट्रको हो भन्नलाई चाहिँ त्यो अभ्यास गरेको भने उहाँले राम्रै गरेको हो होइन।
ठिक हो त्यो चाहिँ।
हरेक कुरामा किनभने प्रधानमन्त्री क्याबिनेटले गरेका हरेक कुरामा पार्टीले गाइड गर्ने, पार्टीले निर्देशन दिने, पार्टीले इन्टरफियर गर्ने भने त्यसले संसदीय व्यवस्थालाई सरकारलाई कमजोर बनाउँछ।
ओके, हस्तक्षेप गर्ने।
त्यो चाहिँ एउटा निश्चित अवधिसम्म काम गर्न देऊ भनेर चाहिँ त्यो माहौल बनाउन खोजेको, त्यो चाहिँ कन्सेप्टको विकास गरेको भने। तर यहाँ अहिले यहाँ हेर्दाखेरि त्यो लाग्दैन। अब नभए त पार्टी अध्यक्षले चाहिँ फलानु मन्त्रीलाई हटाऊ भनेर चिठी लेख्ने भनेपछि त कसैलाई सचेत गराऊ भनेर चिठी लेख्ने, दुईवटा पावर केन्द्रको चाहिँ टचल हो कि जस्तो लाग्छ,
रवि र बालेनका बीचमा तारतम्यता मिलिरहेको छैन,
त्यो देखिँदैन।
किन त्यसो होला?
अब त्यसो के भने हेर्नुहोस्, अब उहाँ प्रधान पहिला त के थियो भने रविजीलाई यति प्रचण्ड बहुमत आउँछ भन्ने लागेको थिएन, अनि बहुमत ल्याउनको लागि उहाँले बालेनजीलाई प्रधानमन्त्री स्वीकार्नुभयो। बालेनजीको नाममा गएपछि जनमत त उहाँको नाममा आयो, उहाँलाई पछि लाग्यो ए रास्वपाकै सङ्गठन र रास्वपाले पनि यति नभए पनि सामान्य बहुमत त हामीले यसपालि ल्याउने रहेछौँ, प्रधानमन्त्री त मै हुन्थेँ भन्ने उहाँको रिडिङ पनि हुनसक्छ। त्यसले गर्दा कता कता त्यो प्रधानमन्त्री बन्नु नपाएको अलिकति उहाँलाई खिन्नता पनि होला होइन, त्यो व्यक्त नगरे पनि भित्र आखिर महत्त्वाकाङ्क्षा त छ नि, एउटा कारण त्यो। अर्को कुरा जुन प्रकारले मन्त्रीमण्डलको बनोट हुँदाखेरि त्यहाँ बालेन निकट बालेनको प्रभाव बढी देखियो होइन, यी कारणले गर्दाखेरि तारतम्य अलिकति कता कता नमिले जस्तो लाग्छ। अब अलिकति उहाँहरूको पृष्ठभूमि पनि फरक छ, उहाँ एउटा गायक ऱ्यापर, उहाँ अलिकति मिडियाबाट आएको होइन, अनि कामको स्पिड पनि, यी सबैले कुराले गर्दा अलिकति कता कता नमिले जस्तो।
यसले यो चाहिँ सामान्य यसो भइरहने, सामान्य रूपमा दुवै पक्षले लिइरहने र सरकार चलिरहने हुन सक्छ कि एक पोइन्टमा गएर, किनभने अघि यहाँले 48 सालको प्रसङ्ग निकाल्नुभयो, हिजो 74 सालको प्रसङ्ग भन्नुहोस् या जुनसुकै प्रसङ्ग भन्दा पनि कि त्यो अवस्थामा जान्छ भन्ने चिन्ता गर्न सकिन्छ?
हेर्नुहोस्, अहिलेसम्म नेपालमा कुनै सरकार 5 वर्षसम्म टिकेको छैन, पाकिस्तानमा पनि टिकेको छैन हेर्नुहोस् है अहिलेसम्म कुनै सरकार। एउटा भारतमा, बङ्गलादेशमा अस्ति शेख हसिना आएपछि टिकाइन्। अब यहाँ 5 वर्ष एउटै बालेनको नेतृत्वमा सरकार जाने परिस्थिति म देख्दिनँ। अहिले नै मन्त्रीहरू यसरी विवादमा आएका छन् होइन, सांसदहरूलाई चाहिँ अधिकांश रास्वपाका सांसदलाई बोल्न सुने हुन्छ दिएको छैन। जुन सांसद बोल्छ नि त्यो विवादमा आइहाल्छ। अब कतिलाई चाहिँ कारवाही गर्ने, कतिलाई सचेत गराउने, त्यो किन त्यो एउटा पोलिटिकल स्कुलिङ नभएको हुनाले त्यो उनीहरूमा अपरिपक्वता छ। त्यसले गर्दाखेरि यो धेरै अब लामो समय जान्छ अथवा 5 वर्षसम्म पुरा कार्यकाल पुरा गर्छ फेरि जस्तो लाग्दैन। किनभने बालेनजीलाई अर्को सबभन्दा ठुलो चुनौती भनेको हाम्रो भू राजनीतिक, हामी भू राजनीतिको जटिलतामा फँसेका छौँ, त्यो सन्तुलन राख्न उहाँले सक्ने जस्तो देखिँदैन।
ए
त्यसो अमेरिकन मन्त्रीहरूको बारम्बार तारन्तार प्रतिनिधिमण्डलको आइरहेको छन्, चाइनिज डेलिगेसन आइरहेको छन्, त्यसमा दक्षिणको छिमेकीले पनि एकदम चासो चास हेरिरहेछ। अब पहिला चुनावभन्दा अघि जो इन्डियन मिडियाहरूको, इन्डियनहरूको एउटा चाहिँ विचार हेर्नुहोस्, अहिलेको हेर्नुहोस्, अलिकति उनीहरू असचेत भएको त कता कता आफ्नो विमति जाहेर गरेको देखिन्छ। त्यसले गर्दा यो भू राजनीतिको सन्तुलन मिलाउन पनि बालेन शाहजीलाई निकै गाह्रो छ जस्तो लाग्छ मलाई।
ओके, यो सांसदहरूको सवालमा चाहिँ उनीहरूको शैली, जस्तो खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उहाँकै पार्टीको अहिले सरकार छ, तर उहाँ सिन्धुलीमा गएर के भन्नुहुन्छ त भन्दाखेरिमा प्रहरीको प्रमुखलाई धम्की दिनुहुन्छ, प्रशासन प्रमुखलाई धम्की दिनुहुन्छ। त्यो उहाँ हिजो अधिकारकर्मी या अभियन्ता हुँदाखेरि जो शैली देखाउनुहुन्थ्यो त्यो शैली ठिकै पनि होला अभियन्ताको सवालमा हेर्दा, तर सांसद बनिसके पश्चात पनि त्यो अभियन्ताको धङधङी किन उठ्न नसकेको हो? उहाँकै प्रधानमन्त्री भइरहँदाखेरि एउटा डेलिगेसन जान सक्ने सम्मको अवस्थामा 6-7 जना सांसदहरू धरना बस्ने, तर प्रधानमन्त्री कहाँ डेलिगेसनमा जान नसक्ने अवस्था के हो? यसलाई कसरी हेर्ने? अघि यहाँले भन्नुभयो सांसदहरू बोलेर विवादमा, कोही नबोली छाता उडाइदिएको विवादमा परिहाल्छन्। अर्को कसैलाई एउटा सम्मान चाहियो भनेर पूर्व प्रहरीकै धङधङी आज सांसद भइसके पश्चात देखाउन सक्नुहुन्छ। के भइरहेको हो यो चाहिँ? किन उहाँहरू यतिसम्म अपरिपक्व?
यो राजनीतिक अपरिपक्वता भनेको यही हो। अब एउटा हेडमास्टर चाहिँ आएन भनेर चाहिँ अब सम्मान भनेको त हृदयदेखि
खेत प्रस्ताव पारित गर्न लगाउने
लाउने, एउटा कोही एउटा स्कुलको हेडमास्टर, त्यो हेडमास्टर बा बिरामी भएर आएन कि बा अन्त काम थियो कि बा उसको चाहिँ अरू सामाजिक केही थियो कि, धेरै कुरा हुन्छ नि, मान्छे किन आएन भनेर नआए पनि उसको स्वविवेकी अधिकार हो कि सांसद भएको ठाउँमा चाहिँ हेडमास्टर जानै पर्छ, स्कुलको प्रोग्राम त होइन होला, अनिवार्य त छैन होला फरमान जारी गर्नुपर्ने।
अनुगमनका क्रममा जानुभएको उहाँ सांसद।
अनि सांसदलाई अनुगमन गर्ने कसले अधिकार दियो? के को लागि अनुगमन गर्ने? अनुगमन गर्ने सरकारी निकाय छ, अनुगमन गर्ने त्यहाँ सिडिओ छ नि, त्यो सिडिओको काम के हो त? जिल्लाको अनुगमन गर्ने, जिल्लाको प्रशासन हेर्ने हो कि होइन? कालाबजारी हुन्छ, तस्करी हुन्छ, त्यहाँ अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ, सबै नेपाल गभर्मेन्टको प्रतिनिधित्व त्यहाँ के अरे जिल्ला प्रमुख जिल्ला अधिकारी छन्, उसले अनुगमन गर्छ नि, सांसदले गर्ने होइन नि जनप्रतिनिधि भएर। यो पहिला पहिला दौडा तोडी गए जस्तो, त्यसले गर्दा उहाँ विवादमा आउनुभयो। अब अरू पनि अब सांसद जस्तो मान्छेले आफ्नो पदीय गरिमा बिर्सेर चाहिँ एउटा वरिष्ठ अफिसरलाई चाहिँ अलिक अशोभनीय शब्द प्रयोग गरेर बोल्ने, यसले त मुलुक कता कता एउटा चाहिँ संसद जस्तो गरिमामय पदमा बसेको मान्छेको त अवमान भनेर।
ओके ओके, अघि यहाँले उठाउन खोज्नुभएको विषय भूराजनीतिक शक्ति सन्तुलनको विषय, त्यसमा मैले जोडिहालेँ। अघिल्ला सरकारहरू बन्ने बित्तिकै प्रधानमन्त्रीले कि त चाइना भ्रमण गर्नुपर्थ्यो कि त भारत भ्रमण गर्नुपर्थ्यो, त्यसपछि मात्र अरू प्रशासनिक कामहरू सुरुवात गरे जस्तो र एउटा प्रमुख प्राथमिकतामा त्यो परे जस्तो देखिन्थ्यो। यसपटक त्यसो देखिएन, बरु सरकारले एउटा परिपक्व एजेन्डा, नतिजा दिने गरेका एजेन्डा नभएसम्म हामी कुनै पनि देशको भ्रमणमा जाँदैनौँ भनेर भन्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीले भारतीय मिडियासँगकै कुराकानीमा विदेश भ्रमणमा रहेका बेलामा नरेन्द्र मोदीले बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिनुभएको छ, उपयुक्त समयमा हामी भ्रमण गर्छौँ भनेर भारतीय मिडियासँग भन्नुभयो। तत्पश्चात रवि लामिछानेलाई भारतको सत्तारूढ पार्टीबाट भ्रमणका लागि निमन्त्रणा आएको रहेछ। बालेनभन्दा पहिले उहाँको भ्रमण हुने भइसके पश्चात अहिले फेरि बालेन्द्र शाहको भारत भ्रमणको तयारी भइरहेको र भारतीय विदेश सचिव विक्रम मिश्री केही दिनमै नेपाल आउने तयारीमा रहेको भनेर बुझिएको छ। यी भ्रमण र भ्रमणका तयारीहरूलाई कसरी हेर्ने?
अब के अरे बीजेपी भारतीय जनता पार्टीको निमन्त्रणमा रवि लामिछाने एउटा पार्टी टु पार्टी सम्बन्ध विस्तार गर्न जाने होला, त्यो विगतमा पनि भएकै थियो। अब भारतीय जनता पार्टीको नेपालमा त्यति पुरानो कुनै पार्टीसँग पनि पुरानो सौहार्दपूर्ण सम्बन्ध भएको देखिँदैन। 1980मा जो भारतीय जनता पार्टी बनिकन यता अरू पार्टीको त छ, कङ्ग्रेसहरूको, अरू मार्क्सवादीहरूको, अरूको। अब प्रधानमन्त्रीको भारत भ्रमण भनेको चाहिँ अब एजेन्डा के के विषयमा कुरा गर्ने, हामीसँग धेरै विषयवस्तुहरू छन्, सबै त एकैपल्ट हुँदैन। अब सीमा समस्यै छ, के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टकै कुरा छ होइन, अनि अरू पनि धेरै छन्। अब नेपालले एउटा प्राथमिकता आधारमा पहिला यो कुरा उठाउने, त्यसपछि यो कुरा उठाउने भनेर एउटा दुइटै देशको चाहिँ प्राविधिक रूपमा तल्लो सचिव स्तरीय, मन्त्री स्तरीय बसेर फाइनल गरेर चाहिँ गए चाहिँ बढी प्रभावकारी हुन्थ्यो। तर मलाई अहिलेसम्म जहाँसम्म लाग्छ बालेन शाहको जो भारत भ्रमण हुन्छ त्यो एउटा गुडविल भिजिट मात्रै होला, धेरै विषयमा प्रवेश गर्छ जस्तो लाग्दैन।
किन त्यस्तो चाहिँ केही समस्या छ त्यसो गर्न?
अब समस्या छ हेर्नुहोस्, नेपाल भारतको बिच नजानिदो समस्याको के छ भने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गर्ने रुट दिने विषयमा दिने भए भारतले पहिले दिन्थ्यो, त्यो चाहिँ त्यसलाई दिइरहेको छैन।
रुट दिने विषयमा खास गरी।
अब अर्को कुरा इपिजीको जो प्रतिवेदन बुझेको छैन नि, त्यो चाहिँ 2019को चुनावपछि बुझ्ने भनेको 19को चुनाव भइगयो, 24को भएर अब 26 भइसक्यो। त्यो कुरा अहिले उठाउँदा पनि इन्डियनहरू सुन्न चाहँदैनन्, त्यो चाहँदैनन्। अनि कता कता अब अवैध व्यापारीहरूको कुरा छ, त्यो त व्यापार भनेका त चानातिना कुरा हुन्। उनीहरूले चाहिँ अब कोशी हाइड्याममा चाहिँ आफ्नो इन्ट्रेस्ट जाहेर गरेका होलान्, नेपालले त्यसमा चाहिँ प्रष्ट रूपमा आफ्नो कुरा राख्न सक्नु पर्यो। अलिकति नेपाल चाहिँ धेरै आवश्यकताभन्दा बढ्ता चाहिँ चाइनातिर अथवा अमेरिकातिर ढल्क्यो कि भन्ने उनीहरूको आशंका पनि छ। यी सबै कारणले गर्दाखेरि म त गुडविल भिजिट मात्रै सीमित हुन्छ, अरू कुनै ठोस एजेन्डामा प्रवेश गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
सरकार चाहिँ चीन र अमेरिकातर्फ अलिक बढी ढल्किएको भनेर भन्नुभयो भने त्यसलाई चाहिँ केही पुष्टि गर्ने आधारहरू देखिन्छन् त्यसो?
हेर्नुहोस्, अब नेपालमा के देखिन्छ, नेपालको सरकार अहिले मान्छेले धेरै भन्छ नि, मैले त अहिलेसम्म थाहा पाइकन नेपाल जहिले पनि अमेरिकनहरूको गुड बुकमै छ। हेर्नुहोस्, इजरायललाई सबभन्दा पहिला मान्यता नेपालले दिएको होइन, बीपी कोइराला प्रधानमन्त्री हुँदा, त्यतिखेर भारतले त मान्यता दिएको थिएन। अनि 1971मा बङ्गलादेश स्थापना भयो, त्यतिखेर पञ्चायती व्यवस्था थियो, तर नेपाल त पाकिस्तानको पक्षमा थियो, अमेरिका पनि पाकिस्तानको पक्षमा थियो। खैर नेपालमा रहेका नेपाली कङ्ग्रेस पार्टी अरू बीपी कोइरालाहरू बङ्गलादेशको स्थापनाको पक्षमा थिए, तर नेपाल हतियार पनि पठाइयो मुक्ति बाहिनी, तर नेपाल गभर्मेन्ट त सरकार त पाकिस्तानको पक्षमा थियो नि।
हतियारसम्मै पठाइयो नि त्यति बेला।
त्यसले गर्दा नेपाल जुन एक किसिमको मान्छेले यहाँ भन्छ नि, अमेरिकाले पहिला भारतको आँखाले हेर्थ्यो, अहिले नेपालको आँखाले हेरे भनेर, त्यो कुरा होइन। अमेरिकाले पहिला पनि आफ्नै आँखाले हेर्थ्यो, अहिले पनि आफ्नै आँखाले हेरेको छ हेर्नुहोस्।
ए
र अब अहिले चाहिँ यो जो चाइनाको चाहिँ यहाँ बिआरआई मार्फत जो लगानी भयो, त्यसमा कता कता नेपाल चाहिँ ऋणको जालोमा परेर चाहिँ भारतलाई पनि समस्या हुन्छ कि भन्ने भारतीयहरूको रिडिङ होला, अमेरिकनहरूको रिडिङ पनि त्यो छ। चिनलाई रोक्ने कुरामा त अमेरिका र भारत त एक छन् नि, बाँकी कुरामा उनीहरूको बिच जतिसुकै टसल भए पनि चिनलाई रोक्ने कुरामा त अमेरिका भारत एक ठाउँमा आइपुग्छन्। अहिले एक ठाउँमा आएको कुरा त्यही हो
ओके, अहिले यो चीनका राजदूत चाङ माओमिङको सक्रियता नेपालमा, जस्तो यो सक्रियता मैले चाहिँ कुन अर्थमा भन्न खोजेको भने प्रधानमन्त्रीसँग उहाँले भेट गर्नुभयो, तर तत्पश्चात पनि मन्त्रीहरूसँगको भेटघाट उहाँको कम भएको छैन। आज मात्र पनि उहाँले शिक्षा मन्त्री सस्मित पोखरेलसँग भेट गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङ जति बेला हुनुहुन्थ्यो त्यति बेला उहाँसँगको भेटघाटका क्रममा केही अलिक कडा शैलीमै प्रस्तुत हुनुभएको भन्ने जस्ता विषयहरू पनि बाहिर आए। उहाँको यो सक्रियता र चीनको नजरिया अघिल्लो सरकारहरूभन्दा बढी यसपटक अलिक बढी सक्रियता बढेको हो, राजदूतको छनौटदेखि लिएर उहाँका गतिविधिसम्म।
होइन, निश्चय पनि हो। हेर्नुहोस्, उहाँ जो राजदूत हुनुहुन्छ उहाँ अधिकार सम्पन्न अति शक्तिशाली राजदूत हुनुहुन्छ, विगतको जस्तो सामान्य राजदूत होइन। उहाँलाई चाहिँ अन the spot कुनै निर्णय गर्ने अधिकार बेजिङले दिएर पठाएको छ। र अहिले जो उहाँ सामान्य एकपटक मन्त्री भएपछि भेट्ने त सबै देशका राजदूतले भेट्छन्, त्यो एउटा कूटनीतिक कर्सी मेन्टेन पनि हो। तर यसपालि अलिकति बढी केही समयदेखि अलिक बढी नै भेट भइरहेको छ। यसले चाहिँ अलिकति आफ्नो नेपालको चाहिँ भू राजनीतिको भूको चाहिँ महत्त्व बुझेर अलिकति चीन चाहिँ आफ्नो चीन नेपालको भूमिबाट एन्टी चाइनिज एक्टिभिटी नहोस् भन्ने उहाँहरूको चाहना त होला।
चाहना अझ त्यो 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 शङ्का अझ बढाए जस्तो हो।
र अनि जस्तो तिब्बतको कुरामा त हेर्नु पहिलादेखि बोल्थे, यसपालि ताइवानको कुरा पनि उठाएको छ।
हो,
अहिलेसम्म नेपालमा बसेर त एन्टी ताइवानको कुनै पक्षमा गतिविधि त भएको छैन, उनीहरूले ताइवानको कुरा उठाउनु थिएनन्।
एक चीन नीतिप्रति किन चीन सशङ्कित भइरहेको छ अहिलेको सरकारसँग?
होइन, अहिलेको भनौँ भने विगत केहीदेखि नेपालका सरकारहरू चाहिँ अलिकति भन्ने एउटा गर्ने एउटा, उनीहरूलाई विश्वास दिलाउन सकेनन् कि हामी एक चिनप्रति नेपाल प्रतिबद्ध छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन भनेर। जो यहाँ एन्टी चाइनिज गतिविधि भइरहेको छ नि त, कुनै एनजिओको नाममा, कहिले फ्री तिब्बतको नाममा, कहिले के अरे तिब्बतियन ब्लड ग्रुपको नाममा, यसले गर्दा अलिकति सचकित बनायो।
हो, टिओबीको नाममा
तर अहिले जस्तो चिन जस्तो एउटा चाहिँ आर्थिक रूपले सामरिक रूपले सम्पन्न भइरहेको राष्ट्रलाई चाहिँ चिडियाएर त नेपाललाई फाइदा हुँदैन हो।
यो प्रश्न गर्न हुन्छ कि हुँदैन, तर केही अनौपचारिक फोरमहरूमा केही प्रश्न उठेको चाहिँ देखिन्छ। सुदन गुरुङको राजीनामाको विषय, त्यो चाहिँ आन्तरिक कारणहरू या दीपक भट्टसँग उहाँको साइनो जोडिएको कारण मात्रै हो या त्यसमा अरू पनि केही शङ्का गर्ने आधारहरू छन्?
हो होइन, शङ्का गर्ने पर्ने ठाउँ छ पक्कै पनि। उहाँलाई त मान्छेले अब हो होइन त्यसमा त कुनै आधिकारिक प्रमाण त छैन, जोडेको छ उहाँ चाहिँ तिब्बतियन फ्री तिब्बतको लागि काम गर्ने मान्छे हो भनेर।
टिओबीसँग साइनो छ भनेर पहिलेदेखि नै।
अब त्यसको ती चाइनिज राजदूतले भेटेपछि पछि उहाँले राजीनामा दिनुभएको छ। अब त्यहाँ धेरै प्रेसर पऱ्यो कि अरू प्रधानमन्त्रीमाथि पनि त्यसको प्रेसर थियो कि होइन, र या चिनसँगलाई चिनलाई धेरै नचिट्यौँ, चिनलाई चाहिँ ब्यालेन्स राखौँ भनेर चाहिँ एउटा ब्यालेन्सको लागि पनि राजीनामा दिएको हो कि। तपाईँलाई थाहा होला पञ्चायतकालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुन्थ्यो, उत्तरी नाकाबाट सीमा भारतीय सेना हटाउनु पर्ने भयो। भारतीय सेना हटाउनु पर्ने भएपछि ती कीर्ति बाबुले चाहिँ राजीनामा गरिदिनु भयो। अनि त्यसपछि चाहिँ सन्तुलन भयो। अनि पहिला जब 13 सालमा टङ्कप्रसादजी प्रधानमन्त्री हुँदाखेरि चाइनामा गएर चाहिँ एम्बेसी उहाँले पहिलो चाइनाको भिजिट गर्नुभयो, अनि त्यहाँ नेपालको राजदूतावास पनि खोल्नुभयो।
त्रिदेशीय नाका राख्ने लगायतका विषय पनि त्यही बेला।
अनि खोलेपछि पछि इन्डियनहरूको प्रेसर आएपछि उहाँले चाहिँ राजीनामा दिएर चाहिँ डाक्टर केआई सिंह प्रधानमन्त्री हुनुभयो, प्रो जसलाई इन्डियन भनिन्थ्यो। अनि त्यो केआई सिंह राजदूत हुने बित्तिकै इन्डियालाई खुसी पार्न चाहिँ उहाँ 3 महिना भयो भने कश्मीर चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर क्याबिनेटले निर्णय गरिदिनु भयो। त्यो निर्णय गरेपछि गरिदिनु भयो, पछि राजा महेन्द्रले चाहिँ त्यही कारणले हटाएको भनिन्छ। अब इन्डियालाई त सन्तुलनमा राख्यो नि त, कश्मीरलाई चाहिँ नेपालकोले चाहिँ अभिन्न अङ्ग मानिदिएपछि त त्यो त यी कुटनीतिकहरूमा यस्ता कुराहरू हुन्छन् कहिलेकाहीँ। अब यो राजीनामा पनि यसै चेरोफेरोमा काहीँ न काहीँ जोडिएको हुनसक्छ, यसमा शङ्का गर्ने ठाउँ छ।
ओके, म कार्यक्रमको अन्तिममा छु। अन्तिममा नेपाली कङ्ग्रेसले लामो रस्साकसीपछि 1-1.5 महिना आसपासमा संसदीय दलको नेता चुनेको छ। भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाएको छ। उहाँ लगभग लगभग सबैको साझा साझा जस्तो व्यक्ति, अझ बढी अलिक चाहिँ झुकाव शेरबहादुर देउवा पक्षप्रति उहाँको रहँदै आएको थियो। यसलाई चाहिँ कसरी कुन सन्देशका रूपमा हेर्ने?
हेर्नु, अब यसपालि रास्वपाको सुनामी आउँदा पनि पूर्वी पहाडी जिल्लाहरूमा सुनामीले छोएन र उहाँ पान्थरको एउटा चाहिँ जनजातिको छोरो र काङ्ग्रेसमा लामो समय काम गरेको परिवारको एउटा लिगेसी पनि बोकेको मान्छे। अब राजनीतिमा त के अरे परिपक्वता पनि हेर्नु पर्यो, भोलि विपक्षी दलको नेता जस्तो कुरा, यी सबै कुराले गर्दाखेरि जे ढिलै भए पनि कङ्ग्रेसले राम्रो निर्णय गर्यो। अब गगनजीलाई चाहिँ जसो अर्जुन नसिंहलाई बनाएको भए आफ्नो नातेदारलाई बनाए भन्ने एउटा चार्ज लाग्थ्यो, त्यो चार्ज पनि लागेन।
प्रश्न उठेकै छ अहिले पनि।
अर्कोलाई बनाएको भए एउटा व्यापारी पुरानै ठेकेदारलाई बनाए भन्ने पनि अभियोग लाग्न सक्थ्यो। त्यसले गर्दा यो प्रश्न पनि उठेन र यसले चाहिँ एउटा अलिकति राजनीतिमा त परिपक्वता, अलिकति विपक्षी दलको नेता हो, त्यो पदमा चाहिँ गरिमामय व्यक्ति, गरिमामय पद भएकाले मान्छे पनि गरिमालाई धान्न सक्ने मान्छे चाहियो नि त, त्यसले गर्दा गरेको होला। तर ढिलो भए पनि राम्रै कुरा हो यो।
नेपाली काङ्ग्रेस फेरियौँ भने जस्तो फेरिएको छ।
होइन, भन्न त फेरियौँ भनेको छ। अब त्यहाँभित्र के भने गगनलाई पनि एउटा समस्या होला, अरू उहाँलाई पनि सबै मिलाउनु पर्ने, तर केही न केही पक्कै पनि फेरिने बाटोतिर त लागेको छ नि। अब पुरानाको त धेरै त्यहाँ धङधङ्गी एक्कासी त कुनै पनि तपाईँले घर बनाउनु भयो भनेदेखि पुरानो फोहोर फाल्नमा चाहिँ टाइम लाग्छ नि त।
यत्तिका सरकार आलोचित बन्ने मुद्दामा बोल्नै नसक्ने, संसदमा गर्विलो उपस्थिति देखाउनै नसक्ने, पार्टी सञ्चालनका सवालमा एकदमै सुस्त, अनि त्यो पार्टीलाई चाहिँ कसरी फेरिएको भन्न सकिन्छ?
अब फेरि नै बाटोतिर त लाग्यो नि त। अब सरकार अहिले त भर्खर सरकार बनेको एक महिना हुँदैछ, अहिले सरकारको बारे धेरै आक्रामक रूपमा बोल्ने बेला भएको छैन। कमसेकम 100 दिन भन्छ, म त 100 दिन होइन 6 महिना त हेर्नुपर्छ हेर्नुहोस्, त्यसपछि मात्रै सरकार कतातिर गयो भन्ने कुरा अनुमान गर्न सकिन्छ। अहिले सरकारको विरोध गरिहाल्नुपर्ने बेला भएको छैन। पब्लिक सेन्टिमेन्टल पनि हेर्नु पऱ्यो नि, पब्लिकले के चाहन्छ। अहिले बालेनप्रति जनताको जे आश छ त्यो आश कति निराशामा जान्छ, त्यसपछि प्रतिपक्षले बोल्ने हो।
ओके, एमालेमा अबको बाटो कता जान सक्छ र केपी ओलीको राजनैतिक भविष्य सङ्कटमा परिरहेको हो
होइन, केपी ओलीजीको त राजनीतिक त भदौ 23मै सिद्धिएको थियो जब उहाँले राजीनामा दिएर उँभो। अब नेपालमा मलाई के लाग्छ भने वामपन्थीहरू एउटा सानो ग्रुपको रूपमा कर्नरमा रहँदा हुन्, तर निर्णायक शक्ति हुँदैन। तपाईँलाई थाहा होला 1939मा एउटा कङ्ग्रेसबाट विद्रोह गरेपछि नेताजी सुभाष चन्द्र बोसले एउटा फरवार्ड ब्लक भन्ने पार्टी बनाउनु भएको थियो। त्यो पार्टी पहिला सशक्तै थियो, त्यो पार्टी भारतमा त्यो पार्टी कहीँ विलय भएको छैन, विघटन पनि भएको छैन, केही छ।
भारतमा?
त्यो आज त्यो पार्टीको अस्तित्व छैन, त्यो पार्टी हरायो। अब बिस्तारै बिस्तारै नेपालमा लेफ्टहरू चाहिँ उयो मार्क्सवादी भारतीय कम्युनिस्ट पार्टी होइन, फरवार्ड ब्लकको लाइनतिर जालान्। अब अहिले एउटा चुनाव त हेरौँ होइन, कमसेकम उनीहरूको भविष्य के हुन्छ, तर बाटो त्यतिर लागे। अब उनीहरू जस्तो निर्णायक शक्तिको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्ने निर्णायक शक्तिको रूपमा नेपालका वामपन्थीहरू अब आउँदैनन्।
सङ्कुचन मात्र भएनन् उनीहरू, एकदमै साँघुरो अवस्थामा
होइन, अब उनीहरूलाई त आफ्नो फेस सेभिङ गर्न, आफ्नो हामी चाहिँ हाम्रो आइडियोलोजी यो भन्दै र अब पब्लिकमा जानै गाह्रो भइसक्यो। त्यहाँ नेतृत्वको ठुलो क्ल्याप छ, नेतृत्व छैन।
मिल्यो भने उनीहरू केही उठ्ने माहौल बन्छ,
होइन, मिल्दा पनि पहिला मिलेकै हुने, दुई तिहाई मिलेर ओलीजी प्रधानमन्त्री भएको होइन नि त, खोइ कति टिके त।
अब सम्भावना छैन त्यो फर्काउने त्यो राफ्ताप।
अब त्यो मिल्ने सम्भावना पनि म देख्दिनँ। त्यो अब वामपन्थी राजनीतिको फेजै सिद्धियो। अब उनीहरूले आफूलाई सोसल डेमोक्रेट अथवा लिबरल डेमोक्रेट अथवा मध्यममार्गी सेन्टर टु लेफ्ट भनेर आउनु एउटा कुरा हो। अब त हामी पुरानै मार्क्सवाद, लेनिनवाद, माओवाद यी रटान लगेर यी थोत्रा नाराहरूको पछि लागेर अब जनता आकर्षित हुँदैन,
अबको वैश्विक राजनीति र नेपालको राजनीति चाहिँ सेन्टर टु राइटतर्फ सिफ्ट भएको हो।
त्यही नै हो। अब त्यसमा रास्वपा भोलि स्थापित होला नहोला,
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सेन्टर टु राइट नै हो भनेर भन्छ।
होइन, सेन्टर टु राइट नै भन्छन् सबै पार्टीहरूले, यो तेस्रो विश्वका मुलुकका राजनीतिक पार्टीले। तर अब उसले कसरी ल्याउँछ, उसको भविष्यका कदमहरूले बताउँछन्। अब रास्वपा नभए पनि अर्को पार्टी स्थापित हुन्छ, अर्को डेमोक्रेटहरूको, अब लेफ्टहरू चाहिँ नेपालमा रहँदैनन्।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
ल, धन्यवाद।
गोपाल प्रसाईं राजनैतिक विश्लेषक, उहाँसँग मैले समसामयिक राजनैतिक परिस्थितिमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।